आशीर्वाद भयो, पुरै रातो बलिरहेछ। तपाईहरुले म बोलेको सुनिराख्नु भएको छ? मेरो नेट त स्लो देखाइरहेछ। सबैजनालाई सेवारो, झोर्ली, नमस्ते, ख्याफुल्ला।
अब
आज अब रातभरिको यात्रा छ मेरो।
अगाडि 1 2 3 4 5 6 7 हुन्छ कि
त्यस्तो हुन्न।
कहाँ हुन्छ? अहिले अनलाइनमा हेर्दैन त्यसरी।
J1 J2 हाम्रो यस्तै हो, सबै गाडीमा यस्तै।
होइन, मैले पहिला नै अनलाइन काटेरै गएको हो, त्यसरी काट्दैन, जुन सिट काटेको त्यही काटेको त्यसमा बस्नु पर्छ।
मलाई सबै यस्तै। ल अर्को गाडी, अर्को हाम्रो गाडीको यहाँ
हाई दिजु, सेवारो छ है, सेवारो।
यसमा त 35 कि 36 मात्रै।
Sujata, thank you so much. दुधिरहेको थियो कि सिट चाहिँ, हाम्रो सिट चाहिँ के भन्छ अरे A3 A4 परिरहेको थियो। अनि फेरि अनलाइनबाट काटेको पनि A3 A4 परेछ कि क्या हो कुनि। बहिनी धरान हो कि कता हो? जेम्स राई, म भन्दिनँ कता हो कता हो। एकैचोटि तपाईँहरूले ब्लग हेर्न पाउनुहुनेछ, सरप्राइज म कता हो भनेर। भोलिको भ्लगमा हेर्नुहोस् ल म कता हो भनेर। गेस गर्दै गर्नु म कता होला। सबैजना सन्चै हुनुहुन्छ हजुरहरू? नेट एकदमै स्लो चलिरहेको छ, मैले डाटाबाट चलाएको। पोखरा अरे। Thank you, thank you so much. मलाई त यस्तो hi gorgeous sister, hello Deepak चामलिङजी, धरान आउनु भएको जस्तो छ अरे जेम्स राईजीले। के थाहा, म त कता हिँड्छु कता हिँड्छु, सुरै पाउँदिनँ। म त सुर नपाई नपाई हिँड्छु। बा सुन्नुभयो होला है, हिँड्यो पोखराबाट भनेको। भोलि बिहान 7 बजे आइन्छ होला है Biraj brother, thank you so much. अब चाहिँ यो गाडी नचलुन्जेल मात्र हो क्या म यसरी टाठो भएर बोल्न सक्ने होइन। मैले गाडी नलाग्ने औषधि त खाएको छु। यहाँ म जस्तै गाडी नलाग्ने को को, गाडी लाग्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। मलाई जस्तै आन्द्रा भुँडी निस्केला जस्तै हुने होइन, आमामामा अरू बोलेको सुन्दा नि रिस उठ्ने को को हुनुहुन्छ? गाडी लागेर मलाई त यस्तो गाडी लाग्छ कि यस्तो गाडी लाग्छ कि। अब गाडी अरू मान्छेहरूलाई रक्सी लाग्छ, मलाई गाडी लाग्छ। आया साँच्ची हो भने यस्तो गाह्रो बनाउँछ। अनि पेटै क्याच्याक कुचुक निस्के जस्तो। औषधि त खाएको छु, हेरौँ अब। आमामामा अस्ति न पहिला स्कुटरमा गएको भाजेको बिहे देखियो कि साथीहरू, त्यही भएर अहिले चाहिँ बसमै। खासमा मैले यत्रो टाढा बिहे गर्दिनँ भनेको नि, तर के गर्नु है। मैले पहिला पहिला भन्थेँ कि म त मेरो घर आउँदा नजिकै ओल्तिरको छिमेकीसँग बिहे गर्छु भन्थेँ कि, तर सोचेको जस्तो नहुँदो रहेछ। आया कता पूर्व कता पश्चिम गाह्रो छ। यस्तै हो, गाडी लाग्ने मान्छेलाई झन् हाम्रो यो के भन्छ यो पोखराबाट झन् प्लेन पनि उड्दैन क्या भने, यस्तो रिस उठ्ने, प्लेन पनि उड्दैन। उहाँ मेरो घर जानलाई चाहिँ म काठमाडौँ पुग्नुपर्छ पहिला, अनि काठमाडौँबाट टिकट काट्नुपर्छ भने। खै इन्टरनेसनल एयरपोर्ट भनेर बनाउन त बनाएको हो क्या रे, खै चल्दैन साथीहरू, गाह्रो छ। आया अब पहिला पहिला के म उता एकचोटि बसमा जाँदाखेरि त होइन, ए म फेरि पोज पोज दिएर बस्छु कि अहिले यहाँ गाह्रो हुँदै गएपछि कहिले सिटमाथि खुट्टा राख्छु कहिले कहाँ राख्छु है। आज त अब यो बहिनीलाई निचार्दै जाने हो मैले यहाँनिर।
नमस्ते सबैजनालाई।
अब मेरो बहिनीलाई आज मैले यति दुःख दिनेवाला छु कि यति गाह्रो हुन्छ कि मलाई निन्दा बरु निदाइ हुन्थ्यो है यो बसमा। त्यही माथि कि एउटा कुरा भन्छु ल, यो हेर्नु नि यो छालाको सिट के है, यो छाला गनाएर मलाई फेरि मेरो छाला। मलाई त बरु यो गाडी लाग्ने मान्छेहरूलाई त के त्यो थोत्रो थोत्रो हुन्छ नि, ढ्याङढ्याङ र डुङडुङ गर्ने, ढ्याङढ्याङ र ढुकढुक गर्ने होइन, त्यो के वाङ प्वाङ भएको झ्याल भएको त्यस्तोमा अलिक गाडी लाग्दैन कि। झन् यस्तो यो छालामा होइन, यस्तो छाला राम्रो सिटमा त झन् यस्तो गाह्रो हुन्छ। थैत्तेरिका। जिएम दाई साँच्ची हो कि झन् यो के भन्छ अरे त्यो कुनै केलाई घिउ पच्दैन भन्छन् नि, हो त्यस्तै हुन्छ कि। बिजोग छ मेरो, बिजोग छ। भ्लग बनाउने मान्छे कहाँ गएर सेल्टिन्छ अहिले। कति नै भ्लग बनाउँछु भन्ने छु। हेर्नु साथीहरू, औषधिले काम गर्यो भने ठिकै छ, औषधिले काम गरेन भने म कहाँ गएर सेल्टिन्छु मलाई थाहा छैन। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अब हेरौँ, एउटा इम्पोर्टेन्ट मेसेज पनि छ, त्यो मेसेज चाहिँ म अहिले भन्दिनँ, फेरि अहिले फेरि मलाई यहाँ गाली गर्न सुरु भइहाल्छ है। त्यही भएर एउटा मेसेज छ, त्यो मेसेज चाहिँ म सस्पेन्ड राख्छु, उहाँ गएपछि मात्रै खुलाउँछु ल। गुड इभिनिङ रे जिएम दाई। खानेकुरा टन्नै खानुपर्छ सिस। यी के कुरकुरे त बोकेको छु कि, खाएर पनि हुँदैन कि, झन् पेटमा भएको सब निस्किन्छ। मलाई एकदम पिर पर्छ, यस्तो त कसैलाई पनि नहोस्। अर्को जुनीमा त म त जता पनि पुग्न सक्ने, जे पनि गर्न सक्ने त्यस्तो खालको होस् के। गाडीहरू चढ्दाखेरि होइन, यात्रा गर्दाखेरि। पहिला त म त के अरे उयो बाइकमा स्कुटरमा गएको, कति बिहान 7 बजी गएको, 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 15 16 17 घन्टामा म धरान पुगेको साथीहरू पहिला। आया यस्तो हुन्छ, यस्तो हुन्छ, के गर्नु। बाँदरनी है, मान्छे त राम्रै हुनुहुन्छ सिस, बाँदरनी राख्नु भएछ निकनेम। लु अब चाहिँ जानुपर्छ होला। अब तन्द्रो चिज खानुहोस्, तन्द्रो। खै मलाई यहाँ एकजना दिदीले मुसाको पुच्छर भनेर दिनुभएछ, मुसा, तर अहिले एकछिनमा खान्छु। मुसाको पुच्छर रे त्यो औषधिको नाम चाहिँ के हो कुनै नाम पनि मुसाको पुच्छर भन्छन्। हेलो दिदी, हेलो नमस्ते। लु मेरो गाडी चढ्यो, अब रातभरि, अब म रातभरि हल्लिँदै जान्छु। अनि सेल्फीले दाई नमस्ते, जिएम दाई धेरै माया। अब हल्लिँदै जान्छु। अब मलाई भोलि घर पुग्दाखेरि सासु आमाको खुट्टा ढोक्दाखेरि कतातिर ढोक्छु। अब रातभरि हल्लिँदै गएको भएर, रातभरि हल्लिँदै गएको भएर हल्लिरहेको छ कि कतिखेरसम्म त मलाई त सबै हिँडे जस्तो हुन्छ। लु अब म गएको है। सबैजनालाई एकदमै धेरै माया, एकदमै धेरै सम्झना। हिजोको भ्लग हेर्नुभएको छैन भने चाहिँ सबैजनाले हेर्नुहोला युट्युब च्यानल गिभिना 9 मा। अनि हिजोको चाहिँ ढेँडो प्र्याङ्क थियो कि, ढेँडो प्र्याङ्क कि, अनि त्यो चाहिँ अब त्यो माइन्ड मेकअप गरेको त थिएन कि, तर एक्कासी निक्लेको कि त्यो प्लान फेरि। अनि मेरो बुहारी कान्छी अनि फुपू बहिनी जेम दाई अनि हामी सबैजना चाहिँ यत्तिकै फन फन गर्दा गर्दै साँच्चैको भ्लग, साँच्चैको सिरियस प्र्याङ्क हुन पुगेछ कि। अनि यस्तो रमाइलो पनि आएको थियो आफैले हेर्दाखेरि। अनि तपाईँहरूले यदि हेर्नुभएको छैन भने चाहिँ गिभिना 9 युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। तर मैले मेरो बुहारी कान्छीको चाहिँ धैर्यतालाई मैले एकदम एकदम धैर्यतालाई चाहिँ म मान्छु एकदम के, रिसाउँदै नरिसाउने के, त्यत्रो प्र्याङ्कभरि पनि एकचोटि पनि रिसाएन क्या। बुहारीले चाहिँ बुहारीको कपाल चाहिँ काट्नुपर्छ ल अरे, काट्दिनँ मेरो भदाले नकाट भन्यो। मेरो भदा रोयो नि त, अनि अस्ति काटिदिन्छु भनेको त, त्यही भएर मानेन। अनि हजुरहरू कस्तो झुक्किनुहुन्छ कि मेरो बुहारी देविका फुपू मलाई देखेर त झुक्किनुहुन्न कि, मेरो फुपू बुहारी देविका तिनजना देखेर कस्तो झुक्किनुहुन्छ। अनि मैले अस्ति देविका र मेरो भिडियो हालेको थिएँ, कति ठुलो भएको देख्नुभयो होला नि होइन देविकालाई। अनि देविका र मेरो भ्लग भिडियो हालेको थियो कि, अन्त बुहारीको कपाल किन काटेको रे देविकालाई? भगवान, म त नझुकिन् हौ त्यसरी है। अनि देविका अझै अलिक सानै छ तर हलक्कै बढेको भएर चाहिँ ठुलो देखेको हो। अनि उसको उमेरभन्दा ठुलो भयो क्या। अब यति छ मलाई भेट्टाउन, यति यहाँ आइसक्यो मलाई भेट्टाउन। छोरी मान्छेहरू हिजो अस्तिसम्म चाहिँ सानो सानो देख्नु भएको थियो होला, अहिले हलक्कै बढिसक्यो। अनि कान्छी अनि त्यसपछि उयो के भन्छ अरे कान्छी र अनि यो बहिनीले हो के, यो बहिनीले ढेँडो यस्तो साह्रो बनाएछ होइन, मकैको यस्तो साह्रो बनाएछ, खान पनि नसक्ने ढेँडो बनाएको कि। अनि त्यस पछाडि अनि त्यसैको न्यु पारेर गाली गरेको त है आमामामा, कोही रोए कोही 10 चोटि नमस्ते नमस्ते भने, यस्तो कमेडी भएछ त्यो प्र्याङ्क। अरूले नहेरे पनि म आफैले 2-3 चोटि हेरेँ कि त्यो प्र्याङ्क चाहिँ यत्रो ठुलो टिभीमा आया। अनि कस्तो मजा आयो कि त्यो प्र्याङ्क हो नभनिकन गरेको प्र्याङ्क चाहिँ कस्तो रमाइलो हुँदो रहेछ कि। अनि तर रुँदाखेरि चाहिँ नराम्रो पनि लाग्दो रहेछ। अनि प्र्याङ्कमा चाहिँ ऊ परेको थियो कि, ऊ चाहिँ अङ्कलको छोरी हो नि त, काकाको छोरी, मेरो आफ्नो साखै मेरो बाबाको भाइको छोरी हो कि। अनि बिचरा उसले बनाएको थियो कि ढेँडो चाहिँ, अनि साह्रो न साह्रो बनाएछ क्या मकैको ढेँडो। अनि मैले फुपूलाई प्र्याङ्क गर्नु न गाली गर्नु यही मौका मिलेर भनेको, डेन्जर ठुलो प्र्याङ्क भएको थियो। धन्नै झगडा धन्नै के भन्छ अरे रुवाबासी नै भएको थियो कि। अनि त्यस पछाडि चाहिँ फेरि हामीले प्र्याङ्क भन्यौँ है, तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ हिजो हालेको है, हिजो होइन, हिजो हालेको हो गिभिना 9 युट्युब च्यानलमा गएर हेर्नुहोस् ल, मजा आउँछ एकछिनसम्म भ्लग हेर्न, टाइम छ भने चाहिँ त्यहाँ गएर हेर्नु होला। ओके, अब चाहिँ मेरो गाडी चल्न लाग्यो, अब म रातभरि हल्लिँदै जाने हो। यहाँ गाडी नलाग्ने औषधि खाएको कि असर पार्छ भन्छन्, तर के गर्नु औषधि नखाएसम्म के भन्छ अरू उपाय नै छैन क्या। अनि त्यही भएर चाहिँ मैले औषधि खाएँ। अनि लाउरिनी बहिनी तपाईँ नेपाल आउनु भएको छ हो रे? म त लाउरिनी होइन दाइ, मेरो बुढा चाहिँ लाउरी हो कि, म चाहिँ लाउरिनी होइन। हेलो हाम्रो के भन्छ अरे हाम्रो प्यारो साथी रामे। खासमा ओ रामे, खासमा नि म घर नजिकै छिमेकीसँग बिहा गर्छु भनेको थिएँ कि है, कर्मले हेर न धरान पुर्याइदियो भने यहाँ गाडी नलाग्ने औषधि खाँदै खाँदै हिँड्न पर्यो। माइत आउन पनि गाह्रो छ, माइत आएपछि घर जान नि गाह्रो छ। ए भगवान्, बरु उता के भन्छ युकेबाट नेपाल आउँदा त्यस्तो गाह्रो भएन कि। आमामामा, त्यो प्लेनमा त्यहीँ खानेकुरा पाउने है, त्यहीँ टोयलेट, कति रमाइलो के त्यो एरोप्लेन के साथीहरू। म त सधैँ पैसा भए त फेरि नेपाल आउने, फेरि युके जाने, फेरि नेपाल आउने, फेरि युके जाने, कति मजा हो कि। हाम्रो नेपालको प्लेन त हल्लिन्छ नि त है, त्यो विदेशको प्लेन त टिभी हेर्न नि त्यहीँ पाउने, टोयलेट पनि वासरुम पनि त्यहीँ हुने, खानेकुरा पनि त्यहीँ दिने, त्यत्रो 13 घन्टा हिँड्दाखेरि नि यो नहुने के। अब हाम्रो यहाँ अब यतै ठोकिँदै उतै ठोकिँदै, मलाई सबभन्दा डर चाहिँ त्यो मुगलिनमा लाग्छ के, त्यो मुगलिनबाट यता लाग्छ नि बाटो, के भन्छ मुगलिनबाट यो ब्याक गऱ्यो भने त झन् यस्तो टाउको दुख्छ। लु मेरो यात्रा सुरु भयो साथीहरू, अब म बोल्न सक्दिनँ, अब मलाई अब रिङ्गटा लाग्ने, हल्लाइसक्यो, लु टाउको पनि हल्लायो। ल हजुरहरूलाई एकदम धेरै धेरै माया है, भ्लग हेर्दै गर्नु होला, थोरै थोरै भ्लग गराउने प्रयास गर्ने प्रयास गरिरहेको छु, त्यस्तो राम्रो त आउँदैन कि, तर मैले फेरि फोर्स पनि गर्दिनँ, हेर्नै पर्छ पनि भन्दिनँ, तर टाइम छ भने हेरिदिनु होला भनेर सानो रिक्वेस्ट मात्रै गरेको। लु अब चाहिँ म छुटेको, हजुर सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना, आफ्नो ख्याल गर्नुहोला, फेरि भेटौँला, बाई बाई।